प्रति बालेन शाहको शैली, गरिबको उठीबास कि सहरी न्यायको पुनर्स्थापना। 2000 प्रहरीको घेराभित्र 12 डोजर, पक्की घर छाडेर हिँडे मनोहराका सुकुम्बासी। बालेन शाहको सम्भावित भारत भ्रमणबारे के भन्छ भारतीय विज्ञ टोली, यसबारेमा विशेष अपडेट। सुकुम्बासी राजनीतिको अन्त्य गर्दै प्रधानमन्त्री बालेन शाह थापाथलीपछि मनोहरामा पनि डोजर एक्सन। बालेनको डोजरले सुकुम्बासी बस्तीको भागाभाग। 40 लाख निष्क्रिय खाता, 20.5 अर्ब रुपियाँ निक्षेप। संसदमा राजसंस्थाको एजेन्डा राप्रपाकै कारणले घन्किरहेको राजेन्द्र प्रसाद लिगदेलको भनाई। राप्रपा राजाको होइन, राजा मान्नेहरूको दल हो। नेकपाको संयोजक समितिको बैठक भोलि, के के हुँदैछन् निर्णय, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। मनोहरा सुकुम्बासी बस्तीमा दर्जनभन्दा बढी परिचालन हुँदा ठुला ठुला बिल्डिङ छोडेर भागे सुकुम्बासीहरू। यसैको नतिजा वैशाखको अन्तिम साता सार्वजनिक गर्ने राष्ट्रिय परीक्षा बोर्डको निर्णय। बुटुलमा पनि अतिक्रमण गरी बनाएका घर टहरामाथि चल्यो डोजर। अब देशैभरि सुकुम्बासी बस्तीमा धावा बोल्दै बालेन सरकार। मनोहरा सुकुम्बासी बस्तीका घर भत्काउँदा अशक्तको प्रहरीद्वारा सकुशल उद्धार। विश्वराज पोखरेल र खगेन्द्र सुनार प्रकरण, पदको घमण्ड र शक्तिको ताण्डव मचाउँदै परीक्षामा सुकुम्बासी व्यवस्थापनको बालेन सोचले कस्तो सन्देश दिँदैछ आजको समाचारमा। सुकुम्बासी बस्तीमा डोजरपछि हर्क साम्पाङको लगातार विरोध। माननीयको दम्बले विश्वराजलाई तनाव, खगेन्द्र सुनार पनि विवादमा। आखिर किन दम्ब र अहंकार देखाउँछन् सांसद बन्दैमा? सुकुम्बासी बस्ती व्यवस्थापनमा सरकारलाई ज्ञानेन्द्र प्रसाद शाहीको पूर्ण रूपमा समर्थन। मनोहरा सुकुम्बासी बस्तीमा डोजर चल्दा प्रहरीसँग केही बेर झडप, 22 जना प्रहरी घाइते भएको खुलासा। हिजो ढुङ्गामुढा भएर रोकिएको मनोहरा क्षेत्र आज त अन्तत भयो खाली। प्रधानाध्यापकसँग गरेको रासोपा सांसद पोखरेलको व्यवहारप्रति शिक्षक महासंघले जनायो गम्भीर आपत्ति। आज साथै प्रदेशमा चट्याङ सहित वर्षाको सम्भावना, केही स्थानमा तातो हावा। यसबारेमा विशेष अपडेट। आज रातिको मौसम कस्तो छ? बालेन शाह सरकारका एक महिना पुरा, कति काम भए, के के हुन बाँकी छन् र के के भएनन्, यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा रहनेछ। नेपाली काङ्ग्रेसभित्र लोकतन्त्रको भविष्य र आगामी यात्रा कसरी तय होला, यसको पुरा जानकारी आजको समाचारमा रहनेछ। रवि लामिछानेको मुद्दाको निर्कुलबारे के भन्छ त सर्वोच्च अदालत? साथै नक्कली भुटानी शरणार्थी काण्डको फाइल खोल्दा आर्जु राणा र देउबा दम्पति किन अहिलेसम्म पक्राउ पुर्जी जारी भए पनि पक्राउ पर्न सकेनन्, यसबारेमा पनि विशेष जानकारी। भिआइपी जेल हाल्ने क्रम जारी, सुदन गुरुङको फेरि कमब्याक हुने चर्चा। यी र यस्तै विभिन्न समसामयिक राजनीतिक घटनाक्रम छन्। आज दिनभर कहाँ के भए आजको समाचारमा रहनेछ। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न नछुटाउनुहोला। आउनुहोस् दर्शकबिन, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। माननीयको दम्बले विश्वराजलाई तनाव, खगेन्द्र सुनार पनि विवादमा रहेको शीर्षकबाट। जनताका प्रतिनिधिहरूले गर्ने काम के हो? के उनीहरू जनताभन्दा माथि र सर्वोच्च हुन्? यी प्रश्न पेचिला बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विश्व पोखरेलले आफ्नो निर्वाचन क्षेत्रको एक विद्यालयमा प्रधानाध्यापकलाई हकारेपछि यो विषय विवाद र चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य विश्वराज पोखरेल विवादमा तानिएपछि माफी माग्न बाध्य भएका छन्। सांसद पोखरेलले आफ्नो भिडियो तोडमोड गरिएको भन्दै अभिव्यक्ति दिँदै माफी मागेपछि उनले देखाएको दम्ब, आफूलाई ठानिएको माननीय र सर्वोच्च पदमा पुगेको भन्ने सुरक्षाकर्मीको उच्च नेतृत्वको धङधङ्गीले सर्वसाधारणले प्रश्न गरिराखेका छन्। राजनीतिक वृत्तमा पनि यो विषयमा अनेक प्रश्नहरू उठिरहेको पाइन्छ। विश्वराज पोखरेलले ओखलढुङ्गाको एक विद्यालयमा प्रधानाध्यापकले आफूलाई स्वागत नगरेको, सम्मान नदेखाएको भन्दै पोखेको आक्रोशमा भनेका छन्। एउटा माननीय आउँदा हेडमास्टर भित्र चुप लागेर बस्ने, तपाई ननिस्कने, तपाईहरू माननीय आएपछि रिसिभ गर्न आउनुपर्छ के पर्दैन? यो जिल्लाको एक नम्बर माननीय हो म र तपाई जस्तो हेडमास्टर त मैले देशभर चलाएको हुँ। उनी यतिमा मात्रै रोकिएका थिएनन्। उनले आफू राजनीतिक प्रतिशोधका कारण प्रहरी प्रमुख बन्न नपाएको, उच्च पदस्थ कर्मचारी भएको भनेर सुनाइरहन्छन्, जुन कुराको आलोचना तीव्र रूपमा भइराखेको छ। विश्वराज पोखरेलले ओखलढुङ्गाको एक विद्यालयका प्रधानाध्यापकले आफूलाई स्वागत नगरेको, सम्मान नदेखाएको भन्दै पोखरेलको आक्रोशमा भनेका छन्, एउटा माननीय आउँदा हेडमास्टर भित्र चुप लागेर बस्न मिल्दैन, मलाई सम्मान गरेको खोइ।
भन्दै उनले आफ्नो दम्भ र अहंकार देखाएका छन्। उनी यतिमा मात्रै रोकिएका छैनन्। उनले आफू राजनीतिक प्रतिशोधका कारण प्रहरी प्रमुख बन्न नपाएको समेत गुनासो उनीसँग पोखे। विश्वराज पोखरेल उदाहरण हुन्। उनी जस्तै धेरैलाई प्रतिनिधि सभामा निर्वाचित भएपछि यस्तो उन्माद र दम्भ भने बढ्ने गरेको देखिन्छ। सरकारी कर्मचारी हँकारनेदेखि सर्वसाधारणमाथि आफ्नो मान सम्मान नभएको भन्दै दुर्व्यवहार गर्ने गरेका घटना यसअघि पनि घट्ने गरेको देखिन्छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीकै अर्का प्रतिनिधि सभा सदस्य खगेन्द्र सुनार पनि दम्बले कमी छैनन्। सिन्धुलीको हिरासतमा एक दलित युवाको मृत्यु भएको घटनामा धरना र दबाब दिन पुगेका सुनारले जिल्लाका एसपीलाई सडकमा घिसार्ने भन्दै विवादास्पद अभिव्यक्ति दिएका छन्। पटक पटक विवादमा पर्ने गरेका सुनार प्रतिनिधि सभामा निर्वाचित भएपछि उनले माननीयको धङधङ्गी थप बढेको देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रतिनिधि सभा सदस्य गणेश कार्कीले भने यस्तो प्रवृत्तिमाथि विरोध जनाएका छन्। उनले एक भोटका लागि हजार पटक नमस्ते गरेको र अमूल्य मत दिने मतदातामाथि यस्ता व्यवहार गर्दा थप क्षति हुनेतर्फ सचेत गराएका छन्। कार्कीले सामाजिक सञ्जालमा लेखेका छन्, म माननीय भनेको राम्रो सुनिन्छ र सुनिँदैन त? आवश्यक नै भयो भने म सांसद भन्दा बरु राम्रो हुन्छ। यदि सांसद पद पनि बढीमा 5 वर्ष हो, के बानी पार्नु अनि हजुर एक भोट दिनुस् न भन्दै हजारौं पटक नमस्ते गरेको दुई मिनानी भाछिन के बिर्सिनु, भोइ मान्छेले भोइ नछोडौँ। उसो त विश्वराज पोखरेलले दिएको अभिव्यक्ति र देखाएको व्यवहारले आलोचना र विवाद बढाउन थालेको देखिन्छ। उनले माफी मागे पनि तथ्यको तोडमोड भन्दै आफ्नो बचाउ गरेका छन् भने प्रतिनिधि सभामा निर्वाचित भएपछि धेरै सांसदहरूको व्यवहारमा सार्वजनिक रूपमा निकै ठूलो फेरबदल आएको देखिएको छ, जसले गर्दा आफ्नो दम्भ र घमण्ड आफ्नो ठाउँमा राख्दा राष्ट्रिय स्वतन्त्र पार्टीको साख बस्ने हाम्रो पनि मूल्याङ्कन छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सुकुम्बासी बस्ती हटाउने विषयमा सरकारले अगाडि बढाएको कदमप्रति समर्थन जनाएका छन्। वास्तविक सुकुम्बासीलाई छुट्याएर उचित व्यवस्थापन गर्ने सरकारी नीति स्वागत योग्य रहेको उनको भनाइ छ। नेता ज्ञानेन्द्र शाहीले सरकारको कदमप्रति सन्तुलित प्रतिक्रिया व्यक्त गरेका छन्। उनले वास्तविक सुकुम्बासीको व्यवस्थापन गर्ने सरकारको नीति स्वागत योग्य रहेको बताउँदै वर्षौंदेखि बसोबास गर्दै आएका विपन्न नागरिकको अधिकार सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। ज्ञानेन्द्र शाहीले सुकुम्बासीको नाममा हुने दुरुपयोग रोक्दै सबैलाई कानुनको दायरामा ल्याउनु सकारात्मक कदम भएको बताए। वास्तविक सुकुम्बासीलाई न्याय दिनु राज्यको दायित्व हो, तर नक्कलीका नाममा भइरहेको अतिक्रमण अन्त्य गर्नुपर्ने उनको भनाइ छ। पछिल्ला दिनहरूमा काठमाडौँका विभिन्न स्थानमा रहेका अव्यवस्थित बस्ती हटाउने क्रममा स्थानीयवासी र सुरक्षाकर्मीबीच तनाव समेत देखिएको थियो। काठमाडौँका सुकुम्बासी बस्ती हटाउने विषय केवल कानुनी कार्यान्वयनको सवाल मात्र नभई सामाजिक, आर्थिक र मानवीय पक्षसँग जोडिएको जटिल मुद्दा भएकाले दीर्घकालीन समाधानका लागि सरकार, प्रतिपक्ष, नागरिक समाज र प्रभावित समुदायबीच समन्वय अपरिहार्य रहेको धारणा राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले भनेका छन्। सहकारी र संवाद मार्फत मात्रै दीर्घकालीन समाधान सम्भव हुने बताएका छन्। प्रतिपक्ष एउटा दुश्मन होइन, राम्रो कामको लागि सधैँ प्रतिपक्षले समर्थन गरिराख्छन् र सधैँ सरकारको पक्षमा सकारात्मक काममा राप्रपा सधैँ साथमा रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सुकुम्बासी बस्तीमा डोजर चलेपछि हर्क साम्पाङले भने निरन्तर विरोध जनाइराखेका छन्। सरकारले काठमाडौँ उपत्यकाका सुकुम्बासी बस्ती खाली गराउने अभियान सुरु भएपछि मिश्रित प्रतिक्रियाहरू आइरहेका छन्। सामाजिक सञ्जालमा वस्तु हटाएकोमा समर्थन र विरोध दुवै भएको छ। प्रमुख राजनीतिक दलहरूले भने यो विषयमा धारणा सार्वजनिक गरिसकेका छैनन्। तर श्रम संस्कृति पार्टीले सुकुम्बासीको व्यवस्थापन नगरी डोजर चलाएको भन्दै विरोध जनाएका छन्। श्रम संस्कृतिका हर्क साम्पाङले सुकुम्बासी हटाउने खबर सार्वजनिक भए लगतैबाट लगातार विरोध गरिराखेका छन्। सरकारले काठमाडौँ उपत्यकाका थापाथली, मनोहरा र गौरीधारामा सुकुम्बासी खाली गराउन डोजर चलाएसँगै उनको विरोध सामाजिक सञ्जालमा प्रष्ट देखिएको छ। मनोहरामा सुकुम्बासीले बस्ती हटाउन गएको प्रहरीलाई अवरोध गरे पनि अन्य स्थानमा भने कुनै विरोध भएन र आज मनोहरा पनि खाली भएको छ। थापाथली र गौरी धारामा सहज रूपमा सुकुम्बासीहरूले बस्ती खाली गरेर भागेका थिए। हर्कले यो विषयमा प्रतिक्रिया दिँदै यो सरकारले 5 वर्षसम्म गरिब निमुखालाई दुःख बाहेक केही नदिने बताएका छन्। अबको 5 वर्ष गरिब निमुखा, साना व्यवसायी, अव्यवस्थित बसोबासी सुकुम्बासीहरूले देख्ने भनेको डोजर, पुलिस, लट्ठी, बुट, बन्दुक र जेलखाना मात्रै हुन्, अरू केही पनि भिजन छैन। मैले चुनाव ताका निकै भनेको थिएँ तर बुझेनन्, अब भने बल्ल चेत्ने भएका छन्। पछिल्लो समयमा हर्क साम्पाङले जुन कुरा यो गरिराखेका छन् त्यसले भने निकै ठुलो प्रश्न उब्जाएको छ, किनकि यतिखेर हर्क साम्पाङले एकपछि अर्को विवादित प्रश्न उठाउँदै बालेन सरकारलाई आइरहेका छन् भने सुकुम्बासी बस्ती हटाउनु नाजायज भएको र एक दिन सबै मरेर माटोमा मिलिने भएका कारण पनि कसैलाई दुःख नदिन उनले सरकारसँग माग गरेका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा वैशाख महिनाको अन्तिम साता सार्वजनिक हुने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले नतिजा वैशाखको अन्तिम सातामा सार्वजनिक गर्ने तयारी गरेको जनाएको छ। हालसम्म उत्तर पुस्तिका परीक्षणको काम लगभग सकिएको र परीक्षार्थीको प्राप्ताङ्क कम्प्युटरमा प्रविष्ट गर्ने काम भइराखेको बोर्डले जानकारी दिएको छ। गत चैत्र 18 गतेदेखि 29 गतेसम्म एसई परीक्षा सञ्चालन भएको थियो, जहाँ 5,12,421 विद्यार्थीले परीक्षा दिएका थिए। विगतमा एसईको नतिजा आउन 3 महिना समय लाग्ने गर्थ्यो र 3 महिनासम्म विद्यार्थीहरू अल्मलिने गर्थे र 3 महिनासम्म एसईको रिजल्ट नआउँदा कक्षा 11 को भर्नामा पनि ढिलो हुने गरेको थियो। विगतमा एसई नतिजा आउन 3 महिना लाग्दा विद्यार्थीहरूलाई तनाव हुन्थ्यो। यसपटक भने 1 महिनामै नतिजा सार्वजनिक हुने भएपछि विद्यार्थीहरूमा र अभिभावकमा पनि एउटा खुसी व्यक्त भइराखेको छ, जसले गर्दा यतिखेर विद्यार्थीहरू पनि खुसी भएका छन् र अभिभावक पनि खुसी भएका छन्। यो शिक्षा मन्त्रालयको एउटा उत्कृष्ट काम समेत देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले राप्रपा राजाको पार्टी नभएर राजसंस्था मान्नेहरूको पार्टी भएको बताएका छन्। पार्टीको केन्द्रीय सचिवालयले आयोजना गरेको प्रदेश स्तरीय निर्वाचन समीक्षा कार्यक्रम अन्तर्गत तनहुँमा आयोजित गण्डकी प्रदेश स्तरीय कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष लिग्देलले राप्रपा सर्वप्रधानवादी दर्शन बाटोको पार्टी भएको बताए। राजा र राजसंस्था एउटा पार्टीको नहुने भन्दै उनले राजसंस्थाको पनि कुनै पार्टी नहुने उनको भनाइ छ। राजसंस्था कुनै पार्टी, सङ्गठन र विचारभन्दा माथि रहेको उनको अभिव्यक्ति छ। राप्रपालाई राजाको दल भनेर प्रचार गर्ने र विवादित तुल्याउनेहरू राजसंस्थाको पक्षपाती नभएको उनको जिकिर रहेको छ। गत फागुन 21 गते भएको निर्वाचन अघि आएको पूर्व राजाको सम्बोधनलाई लिएर कतिपय राजसंस्थावादीले राप्रपा निर्वाचनमा जानु गल्ती भएको भनेर टिप्पणी गरिरहेका बेला अध्यक्ष लिग्देलले यसबारे पनि बोले। राप्रपा निर्वाचनमा नगएको भए हुन्थ्यो। अध्यक्ष लिग्देलले प्रतिप्रश्न गर्दै भने राप्रपा निर्वाचनमा नगएको भए आजको राजनीतिक परिदृश्य र संसदीय मञ्चबाट राप्रपा र राजसंस्थाको पक्षपाती शक्तिको हालत के हुन्थ्यो होला? आफूले राजसंस्थावादी भन्नेहरूले राप्रपा भन्ने अस्तित्वमै नहोस् भनेर चाहेका छन्। संसदमा राजसंस्थाको एजेन्डा राप्रपाकै कारणले घन्किएको छैन र उनले प्रश्न गर्दै भनेका छन्। पार्टीमा चलिरहेको विवादका बारेमा मुख खोल्दै लिग्देलले चुनाव अघिसम्म सबैलाई मिलाएर लैजाने प्रयास गर्दा आफूलाई कमजोर सोचेर पार्टीका नेता कार्यकर्ताले अनुशासन विपरीत मनपरी कार्य गरेको भन्दै हाल अनुशासनको कारबाही चलाउन आरम्भ गरेको उनको भनाइ छ। आफ्नै पार्टीभित्र एकले अर्को उम्मेद्वारलाई पार्टीभित्रकाले उम्मेद्वार हराउने अभियान चलाएका कारण पनि राप्रपाले सोचे जस्तो मत र सोचे जस्तो सिट जित्न नसकेकोमा उनले आफ्नै पार्टीका नेताहरूसँग गुनासो पोखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाहको डोजर अभियानले यतिखेर देशैभरि सुकुम्बासीलाई प्रभाव पारेको छ। भक्तपुरको मनोहरा सुकुम्बासी बस्ती भत्काउन सुरु गरिएको छ भने हिजो शनिबार वैशाख 12 गते साँझ डोजर र प्रहरीमाथि ढुङ्गा मुढा भएको थियो। आज वैशाख 13 गते सोही बस्तीमा कडा सुरक्षा व्यवस्थाबीच डोजर चलेको छ। रातिको समयमा ढुङ्गा मुढा प्रहार हुँदा भक्तपुरका डीएसपी सहित 22 सुरक्षाकर्मी घाइते भएका थिए। सरकारले 3 दिन अघि मात्रै उपत्यकाका सुकुम्बासी बस्तीलाई हटाउने निर्णय गर्दै बस्ती छोड्न माइकिङ गरेको थियो। शनिबार राति प्रहरीमाथि ढुङ्गा मुढा भएपछि आज करिब 1200 भन्दा बढी नेपाल प्रहरी, 600 भन्दा बढी सशस्त्र प्रहरीको घेराभित्र 12वटा डोजर चलिरहेको जिल्ला प्रहरी परिसर भक्तपुरले जनाएको छ। त्यस्तै साइटमा 3 स्थानीय तहका 300 भन्दा बढी नगर प्रहरीले संरचना भत्काउने काम गरिराखेका छन्। काठमाडौँ महानगरपालिकाको नेतृत्वमा कागेश्वरी मनोहरा नगरपालिका, भक्तपुर नगरपालिका भित्र पर्ने सुकुम्बासी बस्ती हटाइने काम भइराखेको छ। काठमाडौँ नगर प्रहरी प्रमुख एवं एसपी विष्णु जोशीका अनुसार करिब 2000 भन्दा बढी सुरक्षाकर्मीको घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काउने काम गरिराखेका छन्। हिजो शनिबार राति केहीले अवरोध गरे। आज सम्भावित जोखिमलाई मध्यनजर गर्दै ठूलो संख्यामा प्रहरी परिचालन गरिएको हो। बाक्लो प्रहरी घेराभित्र 12वटा डोजरले पक्की घरहरू भत्काइराखेका छन्। मनोहराको सुकुम्बासी बस्तीमा मात्रै 777वटा टहरा निर्माण भएका थिए। जोशीका अनुसार आज कुनै अवरोध र रोकावट छैन। अधिकांश सुकुम्बासीहरूले पक्की घर छोडेर हिजै हिँडिसकेका छन्। बाँकी रहेकाहरूलाई आज प्रहरीको सहयोगमा सार्ने काम भइराखेको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका इन्सपेक्टर सुबोध अधिकारीका अनुसार सो बस्तीमा अधिकांश घरहरू पक्की छन्। मनोहराको बस्ती अधिकांश घरहरू पक्किने देखिएका छन्। हिजो राति पनि पक्की घरहरू भएकाले समय लाग्यो। आज पनि बिहानदेखि सुरु भएको छ। अधिकांश सुकुम्बासीहरूले सामान सारेर गइसकेका छन्। वास्तविक सुकुम्बासी बस्तीहरू सम्पर्कमा आइरहनु भएको छ। प्रहरीका अनुसार सुरक्षाकर्मीलाई विभिन्न समूहमा विभाजन गरिएको छ, जसमा उद्धार टोली, संरचना हटाउने टोली र सुरक्षा दिने टोलीमा विभाजित गरिएको छ। शुक्रबार प्रधानमन्त्री बालेन शाह बालेनले आफ्नो फेसबुक पेजमा बर्खाको बेला आएको बाढीले बस्ती डुबान पारेको तस्बिर राख्दै सुकुम्बासीको उचित व्यवस्थापन गरिने र हालको बस्ती खाली गर्न अपिल गरेका थिए। त्यसपछि अधिकांश बस्तीबाट आफै सामान सार्न र बस्ती छाड्न थालेका हुन्। शनिबार काठमाडौँको थापाथली र गौरीगाउँ क्षेत्रमा सुरक्षा टोलीले बस्ती खाली गराएको थियो। 2079 मङ्सिर 12 गते थापाथली स्थित सुकुम्बासी बस्ती पुग्दा ढुङ्गामुढा भएपछि ब्याग भएका थिए। सुकुम्बासी बस्तीहरू हटाउने क्रममा साइटमै उनीहरूको व्यवस्थापन र राहत उपलब्ध गरिने प्रधानमन्त्री बालेन शाहको सचिवालयले जनाएको छ। सरकारले शनिबार र आज आइतबार खाली गराएका बस्तीमा वास्तविक सुकुम्बासीहरूलाई नागार्जुन स्थित आवास युनिट, किर्तिपुरको सत्सङ्गको ठूलो भवन, भक्तपुर स्थित बोडे स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राख्ने योजना बनाएको छ। सोही योजना अनुसार सरकारको सम्पर्कमा आएका सुकुम्बासीहरूलाई सार्ने काम भइराखेको छ। त्यस्तै भक्तपुरको खरिपाटी र चाँदबागमा सरकारी भवन र खाली जग्गामा पनि अस्थायी बसोबासको व्यवस्था गरिने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। यतिखेर अब वास्तविक सुकुम्बासी को हुन् तिनीहरूलाई सम्पर्कमा आउन भनिएको छ, जसले गर्दा अब बालेन सरकारको डर पनि देखिएको छ। किनकि जति पनि सुकुम्बासी थिए सबै बिल्डिङका बिल्डिङ खडा गरेर जुन काठमाडौँको सुकुम्बासी कब्जा गरेर त्यहाँ भाडा लिने गरेका थिए भने तिनीहरूका 2 2 3 3 4 4 5 5 तलाका सुकुम्बासी बस्तीमा बिल्डिङ थिए, त्यहाँबाट लाखौँको सङ्ख्यामा उनीहरूले भाडा असुल गरिरहेका थिए भने तिनी राजनीतिक पार्टीबाट नै उनीहरू सुरक्षित थिए। त्यसकारण पनि ठुला काङ्ग्रेस एमाले उनीहरूलाई सुरक्षा दिएका थिए। यसपालि भने उनीहरूको हरिबिजोग नै भएको छ। उनीहरू यतिखेर पक्की घर नै छोडेर भागेका छन्। साथै नेपालको राजनीतिमा विगत 3 दशकदेखि सुकुम्बासी शब्द भोट ब्याङ्क र सत्तामा पुग्ने भर्याङ मात्रै बन्दै आएको थियो। विशेष गरी नेकपा एमाले लगायतका कम्युनिस्ट पार्टीहरूले सुकुम्बासी समस्यालाई समाधान गर्नुको सट्टा यसलाई राजनीतिक अस्त्र बनाएर 30 वर्षसम्म सत्तामा रचगच गरे। तर काठमाडौँ महानगरको मेयर हुँदा सुरु गरेको अभियानलाई अहिले प्रधानमन्त्रीको कुर्सीमा बसेर बालेन शाहले तार्किक निष्कर्षमा पुर्याउँदै सुकुम्बासी बस्तीको जगै हल्लाइदिएका छन्। बालेन शाह मेयर हुँदा थापाथलीको सुकुम्बासी बस्ती हटाउन खोज्दा तत्कालीन एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरूले कडा प्रतिवाद गरेका थिए। सुकुम्बासीका नाममा आफ्ना कार्यकर्ता संरक्षण गर्ने कम्युनिस्ट रणनीतिले त्यति बेला बालेनलाई रोक्न खोजे पनि प्रधानमन्त्री भएपछि बालेनलाई कसैका बाउले हल्लाउन सकेको छैन। थापाथली र सिनामङ्गलको बस्ती खाली गराएपछि अब मनोहराको टोली र प्रहरी मनोहरा क्षेत्रको सुकुम्बासी बस्ती भत्काइराखेको छ। यसले वर्षौंदेखि सरकारी जमिन कब्जा गरेर बसेका नक्कली हुकुमवासीहरूको राजनीतिक सखा पार्ने संकेत देखिएको छ। केवल बस्ती भत्काउने मात्रै नभई वास्तविक सुकुम्बासीको पहिचान र व्यवस्थापनमा पनि सरकारले तीव्रता दिएको छ। थापाथली र सिनामङ्गल क्षेत्र खाली गरिएपछि अहिले 113 परिवार महानगरको प्रत्यक्ष सम्पर्कमा आएका छन्। महानगरपालिकाले दशरथ रङ्गशालामा स्क्रिनिङ सेन्टर स्थापना गरी सुकुम्बासीहरूको वास्तविक विवरण सङ्कलन गर्न थालिसकेको छ। अधिकार सम्पन्न एकीकृत बागमती सभ्यता विकास परियोजनामा सामाजिक परिचालन कुमार सिंखडाका अनुसार अहिलेसम्म 564 जनाको व्यक्तिगत विवरण सङ्कलन भइसकेको छ, जसमा गौरीगाउँका 12 परिवार, सिनामङ्गलबाट 8 परिवार, शान्तिनगर 5 परिवार, थापाथली 88 परिवार रहेका छन्। सरकारले वास्तविक सुकुम्बासीलाई अल्पत्र नपार्ने नीति अनुरूप व्यवस्थापन गर्ने जनाएको छ। त्यसले गर्दा पनि वास्तविक सुकुम्बासीहरूले बालेन शाहलाई विश्वास गरेर नै भोट दिएका हुन् र यतिखेर उनीहरूको व्यवस्थापनमा सरकार पूर्ण रूपमा लाग्ने र कुनै पनि हालतमा सुकुम्बासीहरूलाई अल्पत्र नपार्ने नीति लिएसँगै यतिखेर बालेन शाहको कुरा मानेर सुकुम्बासी बस्तीहरूले, वास्तविक सुकुम्बासी बस्तीहरूले आफै छाडेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालका प्रधानमन्त्री बालेन शाह निकट भविष्यमा भारतको औपचारिक भ्रमणमा जाने चर्चा चलिरहेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणमा बालेनको भारत भ्रमणको तयारी दुवै देशले गरिराखेका छन्। यद्यपि भ्रमणको मिति अझै तय भएको छैन, तर एजेन्डाबारे आन्तरिक तयारी भने सुरु भइसकेको छ। मोदीले बालेन प्रधानमन्त्रीमा निर्वाचित भए लगत्तै बधाई दिँदै नयाँ सरकारसँग सहकार्य गर्न इच्छुक रहेको बताएका थिए। सोही क्रममा उनले बालेनलाई भारत भ्रमणको निम्तो पनि दिएका थिए। यो निमन्त्रणाको खुलासा हालै मौरिसस भ्रमणका क्रममा परराष्ट्र मन्त्री शिशिर खनाल गएका थिए। उनले भारतीय सञ्चार माध्यमसँग कुरा गर्दै अनुकूल समयमा भ्रमण हुने बताएका थिए। यदि यो भ्रमण हुन्छ भने पदभार सम्हालेपछि दुई नेता बीचको यो पहिलो उच्चस्तरीय भेटघाट हुनेछ। यसअघि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले जुन 2023मा भारत भ्रमण गरेका थिए। भारत र नेपाल बीचको सम्बन्धलाई प्राय रोटी बेटीको सम्बन्ध भनिन्छ। यो सम्बन्ध कूटनीतिक भन्दा धेरै गहिरो संस्कृति र सामाजिक सम्बन्धमा आधारित छ। तर पछिल्ला वर्षहरूमा सम्बन्धमा केही तनाव देखिएको छ। विज्ञहरूका अनुसार मोदीको निम्तोलाई नयाँ सुरुवातको सङ्केतका रूपमा समेत हेरिएको छ। भारतका अन्तर्राष्ट्रिय मामिला विज्ञ मोहसिन रजा खानका अनुसार चीनले नेपालमा प्रभाव बढाउन सक्रिय प्रतिस्पर्धा गरिराखेको छ। मालदिप्स, बङ्गलादेश र पाकिस्तान जस्ता देशहरूको झुकाव चीनतर्फ बढ्दै जाँदा भारतका लागि नेपालको महत्त्व अझ बढेको देखिन्छ। नेपालका नागरिकहरू भारतमा स्वतन्त्र रूपमा यात्रा, काम र बसोबास गर्न सक्छन्, जसले सम्बन्धलाई सामान्य कूटनीतिक सम्बन्धभन्दा धेरै नजिक बनाएको छ। नेपाल र भारतबीच खुला सिमाना, श्रम आवागमन, सांस्कृतिक निकटता र धार्मिक सम्बन्ध जस्तै पशुपतिनाथ मन्दिर, लुम्बिनी, वाराणसीले सम्बन्धलाई विशेष बनाएको छ। तर चीनसँग भने कुनै यस्ता पारस्परिक सम्बन्धहरू देखिएका छैनन्। त्यसले गर्दा पनि भारत र नेपाल बीच जुन वर्षौंदेखि चल्दै आएको जुन सम्बन्ध छ त्यसले निकट भविष्यमा पनि बालेन र नरेन्द्र मोदी बीचको भेटले थप उचाइ हासिल गर्ने सम्भावना देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। पश्चिम र स्थानीय वायुको प्रभावका कारण आज देशभर मौसम बदली भई साथै प्रदेशका केही स्थानमा चट्याङ सहित वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षाको सम्भावना रहे पनि लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा भने आज राति पनि तातो हावाको असर कायम रहनेछ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका साथै देशका पहाडी र हिमाली भूभागमा साधारणतया बदली रहेको थियो। बाँकी क्षेत्रमा भने आंशिक बदलीको अवस्था रहेको छ। त्यस क्रममा कोशी, बागमती र गण्डकी प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका पहाडी र हिमाली क्षेत्रका थोरै स्थानमा चट्याङसहित आज राति मध्यम वर्षा र हिमपातको सम्भावना रहेको छ। लुम्बिनी प्रदेशको तराईका एक दुई स्थानमा पनि वर्षा हुने सम्भावना रहेको मौसम विभागले जनाएको छ। आज राति पनि हिमाली र पहाडी भेगमा साधारणतया बदली रहनेछ भने तराईका भूभागमा आंशिक बदली रहने जनाइएको छ भने केही ठाउँमा हावाहुरीसहित चट्याङ र भीषण वर्षा सम्भावना रहेका कारण पनि सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। बालेन सरकारको एक महिना आज 13 गते एक महिना पुरा भएको छ र अहिलेसम्म बालेन सरकारले के के काम गर्यो र के के गर्न बाँकी, कुन कुन काममा सहजता ल्यायो त यसको पुरा जानकारी दिनेछौँ। देशको कार्यकारी पदमा पुगेको एक महिना पुग्दै पुग्दै गर्दा प्रधानमन्त्री बालेन शाह बालेनले काठमाडौँ महानगरको प्रमुख हुँदा गर्न नसकेको भनिएको उपत्यकाको नदी किनारका सुकुम्बासी बस्ती हटाउने काम सुरु गरे। शनिबार थापाथली र सिनामङ्गल क्षेत्रमा बसिरहेका भूमिहीनलाई हटाएर उनीहरू बस्दै आएको टहराहरूमा डोजर चलाइयो। त्यो क्रम आइतबार पनि जारी रहेको छ। दशकौंदेखि सङ्घीय र स्थानीय सरकारहरूले पूरा नगरेको सुकुम्बासी समस्या समाधानको बाचाका लागि बालेन सरकारले चालेको कदमले मिश्रित प्रतिक्रिया पाइरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएर प्रधानमन्त्री बन्ने घोषणासहित संसदीय चुनाव लडेका बालेन शाह संलग्न राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले फागुनमा भएको निर्वाचनमा 2/3 नजिक मत ल्याएपछि एकल बहुमतको सरकार बनायो। चैत्र 13 गते सरकारको नेतृत्व सम्हालेदेखि नै शाहले परम्परागत शासन शैलीमा फेरबदल ल्याएको नेपाल खुला विश्वविद्यालयका शासकीय व्यवस्था अध्यापन गर्ने सहप्रवक्ता हरिप्रसाद ढुङ्गानाले बताएका छन्। जुन तरिकाले सरकार सञ्चालनमा हुन्थ्यो, जुन ढाँचामा सरकारले काम गर्थ्यो, त्यसमा केही फेरबदल गर्न खोजेको देखिन्छ। एउटा नयाँ आत्मविश्वास सहित आएको देखिन्छ बालेन सरकार। अर्को चाहिँ पहिलेका पार्टीहरूले गरेको कामप्रति जनताको महसुस गरेका ढिला सुस्तीमा देखिने गरी परिवर्तन गर्न खोजेको छ। वर्षौंसम्म पर्खिनुपर्ने सवारी चालक अनुमति पत्र केही दिनभित्रै दिन थालिएको उदाहरण दिँदै पछिल्लो समयमा एक महिनामै के लाइसेन्स उपलब्ध, 3 वर्षसम्म लाइसेन्स नपाउने झन्झटिलो हटाएर अब 24 घण्टाभित्र लाइसेन्स पाउने व्यवस्था सरकारले गरेको छ। तर छोटो समय उपप्रधानमन्त्री समेत बनेका राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सरकारको चरित्र प्रजातान्त्रिक नदेखिएको भनेर आरोप लगाउने गरेका छन्। जनताको आवाज उठाउने विद्यार्थी सङ्गठनमा प्रतिबन्ध लगाउन सुरु गरेपछि यो सरकारको चरित्र थाहा भइहालेको केसीको भनाइ छ। निरङ्कुश शासनले पनि जनताका आँखामा छारो हाल्न अलिअलि काम गरे जस्तो पनि देखाउँछ भन्दै चित्रबहादुर केसीको व्यङ्ग्य छ। तर बालेन नेतृत्वको सरकारले सबै काममा सफलता मात्रै हात पारिरहेको चाहिँ छैन। प्रधानमन्त्री आफूले छानेका दुईजना मन्त्रीबारे सार्वजनिक पद प्रश्न उठेपछि प्रधानमन्त्रीले उनीहरूलाई आफ्नो मन्त्री परिषदबाट अलग गरेका छन्। आफ्नी पत्नीले लिएको नियुक्तिसँग जोडिएको एउटा विवादका कारण दीपक कुमार शाहले मन्त्री बनेको 2 सातामै पदबाट हट्नु परेको थियो। सम्पत्ति विवरण सार्वजनिक भएपछि उनको आय र विवादास्पद व्यवसायीसँग लगानी साझेदारी देखिएको विषयमा प्रश्न उठेपछि मन्त्री बनेको 27औं दिनमै गृहमन्त्री सुदन गुरुङले मन्त्रीबाट धुनु परेको छ। कतिपयले यसलाई प्रधानमन्त्रीको सदाचार र सुशासनको पक्षमा उभिएको कदमका रूपमा अर्थाएका छन् भने अर्का थरीले कमजोर धरातलका मन्त्रीहरू चयन गरिएको भन्दै प्रश्न उठाइरहेका छन्। भदौको जेनजी आन्दोलनदेखि नै कैयौं गतिविधि र बालेन रासपा एकता वार्तामा पनि सक्रिय देखेका गुरुङले गृहमन्त्री बनेको भोलिपल्ट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरे। भदौ 23 र 24 गतेको आन्दोलनबारे छानबिन गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय नयाँ सरकारको पहिलो मन्त्रीपरिषदको बैठकले गरेको थियो। भदौ 23मा भएका प्रदर्शनहरूमा अत्याधिक बल प्रयोग हुनुमा उक्त आयोगले तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकको लापरवाही रहेको उल्लेख गरेको थियो। झन्डै 2 साता दुई नेतालाई हिरासतमा राखिए पनि सर्वोच्च अदालतले रिहा गर्न आदेश दिएको थियो। उनीहरू विरुद्ध मुद्दा चलाउने वा नचलाउने भन्ने निर्णय अझैसम्म नभएको अनुसन्धान अधिकारीहरूले बताउने गरेका छन्। कतिपय कानुनविदहरूले त्यसबेला कानुनी प्रक्रिया नपुर्याई सरकारले हतार हतार पक्राउ गरेको र त्यसबाट राजनीतिक प्रतिशोध साध्न खोजिएको भन्ने जस्तो गरेको व्यवहार देखिएको बताउने गरेका छन्। नयाँ सरकारले सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धानका लागि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा र उनकी पत्नी समेत रहेकी पूर्व परराष्ट्र मन्त्री डा आर्जु राणा देउबा विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। हङकङमा रहेको भनिएका उनीहरू अझै पनि पक्राउ पर्न सकेका छैनन्। राजनीतिक व्यक्तिहरूसँगै सम्पत्ति शुद्धिकरण सहितका वित्तीय कसुरको अभियोगमा कैयौं व्यापारीहरू समेत पक्राउ परेका छन्। त्यसरी पक्राउ पर्नेमा पूर्व मन्त्रीदेखि व्यापारी घरानाका व्यक्तिहरू र विवादास्पद पृष्ठभूमिका व्यक्तिहरू समातिएका छन्। सरकारी संयन्त्रहरूले सार्वजनिक रूपमा प्रश्न उठेका कतिपय विषयको तत्कालै सम्बोधन गर्ने प्रयास गरेकोमा प्रशंसा पनि बटुलिरहेका छन्। यातायात व्यवस्था कार्यालय र मालपोत कार्यालय जस्ता जनगुनासो धेरै सुनिने कार्यालयबाट बिचौलिया पक्राउ गरिएको विषयले आलोचना र समर्थन दुवै बटुलेको छ। सरकारमा मन्त्रीहरूले सडकमै पुगेर समयमा काम नगरेको भन्दै ठेकेदारलाई प्रश्न गरेको विषयमा पनि क्रिया प्रतिक्रिया देखिएका छन्। भारतीय सीमाबाट ल्याइने 100 रुपियाँ बढीको सामग्री भन्सार शुल्क लिने कदमप्रति विशेष गरी तराई क्षेत्रमा असन्तुष्ट नै देखिन्छ। इन्धन खपत घटाउन भन्दै यसबीचमा सरकारले सरकारी कार्यालय र विद्यालयहरू 2 दिन बिदा दिने निर्णय गरेको छ भने पनि सरकारी कर्मचारी 15-15 दिनमा तलब दिने तयारी गरिएका विषयहरू पनि विवादमा आइरहेका छन्। सहप्रवक्ता ढुङ्गाना सरकार कतिपय अवस्थामा नायक शैलीमा काम गर्न थालेको ठान्छन्। हामी शक्तिमा छौँ, हामी जादुमय शैलीमा काम गर्नुपर्छ भन्ने पनि देखिन्छ, तर त्यसमा कतिपय प्रक्रियाका कुरा होलान्, राज्यका मान्यता पनि हुन सक्छन्, केहीमा चुनौती पनि दिन सकिन्छ भन्ने केही त्यसो गर्नु अपरिपक्व जस्तो पनि देखिन्छ। प्रधानमन्त्री बालेन शाहले 100 दिनको कार्ययोजना बनाएर कतिपय नीतिगत सुधारका काम गर्ने घोषणा गरेका छन्। सरकारले विश्वविद्यालय र क्याम्पसहरूमा विद्यार्थी सङ्गठन खारेज गर्नेदेखि कर्मचारीका ट्रेड युनियन खारेजसम्मका नीतिहरू निर्णय लिएपछि त्यसको विरोध र स्वागत दुवै भइराखेको छ। यो प्रगति उन्नतिको लागि बनेको सरकार नै होइन भन्ने यसका कामले देखाइरहेको छ। डोजर चलाएर सुकुम्बासीको रुवाबासी लगाइसक्यो, देख्नु भएन, पूर्व उपप्रधानमन्त्री केसीले भनेका छन्। सरकारले यसअघि सत्तामा रहेका व्यक्तिहरूको सम्पत्ति छान्नका लागि आयोग बनाउनेदेखि संविधान संशोधनका लागि सुझाव दिन कार्यदल गठन गरेका छन्। यी दुवै संरचनाले काम थालिसकेको अवस्था छ। प्रधानमन्त्री शाहले मुख्यमन्त्री र सांसदहरूसँग पनि छलफल अलग अलग समूहमा छलफल गरेर सुझाव लिने दिने काम गरिराखेका छन्। यो पनि एउटा सकारात्मक विषय नै बनिराखेको छ। बालेन सरकारले एकपछि अर्को गर्दै अब भ्रष्टाचारका फाइल खोल्दैछ। 2046 सालपछिका सबै सत्तामा बसेका मन्त्री, प्रधानमन्त्री, कर्मचारी, सचिवहरूको सम्पत्ति छानबिन गर्नेछ भने सबैलाई अब कानुनी दायरामा ल्याउने तयारी थालेको छ। एक महिनाको प्रगति बालेन शाहले राम्रै गरेका छन् भने एक महिनाको प्रगतिको अनुसार काठमाडौँबाट सुकुम्बासी बस्तीहरू सबै अब निमिट्यान्न नै भएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। झन्डै 2/3 जितपछि रासोपाका वरिष्ठ नेता बालेन शाहको नेतृत्वमा सरकार तीव्र गतिमा अगाडि बढिरहेको बेला प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भने संसदीय दलको नेता चयनमै अल्मलिएको छ। गगन थापा र विश्व प्रकाश शर्मा बीचको टकरावले दलको नेता चुन्न निर्धारित निर्वाचन समेत स्थगित भएको छ। संसदीय दलको नेताका लागि काङ्ग्रेसभित्र 3 दावेदार बीच प्रतिस्पर्धा चर्किएको छ भने सहमतिबाट समाधान खोज्ने प्रयास पनि भइराखेको छ। तर देउबा समूह निर्वाचनकै पक्षमा देखिँदा अनुल गहिरिँदै गएको छ। झन्डै 2/3 जितसँगै रासोपाले सरकार गठन गरिसकेको छ। सरकार गठनसँगै विभिन्न योजनासहित सरकारले तीव्रता दिइरहेको छ। तर प्रमुख प्रतिपक्षीको रूपमा रहेको नेपाली काङ्ग्रेसभित्र भने गजबको अलमल चलिरहेको छ। देउबा पक्षका नेताहरूसँग तनावको स्थिति रहेको काङ्ग्रेसले निर्वाचन सकिएको 2 महिना हुने लाग्दा पनि संसदीय दलको नेता चुन्न सकिरहेको छैन। यस्तो हुँदा विद्रोह गर्दै पार्टी कब्जा गरेका गगन थापामाथि गम्भीर समेत प्रश्न उठेको छ। उनको क्षमता र सभापतिको भूमिकाको आलोचना समेत सुरु भएको छ। संसदीय दलको नेता समेत छान्न नसक्नुले काङ्ग्रेस 2-0 को नारा लगाउने गगनलाई गिज्याउने विषय बनेको छ। संसदीय दलको नेता चयनमा भइरहेको विलम्बले शुक्रबार छुटकारा पाउने अनुमान गरिएको थियो, तर काङ्ग्रेसले प्रतिनिधि सभाको संसदीय दलको नेता चयन प्रक्रिया शुक्रबार समेत टुङ्गाउन सकेन। निर्वाचन तालिका प्रकाशित भइसकेको अवस्थामा पनि पार्टीले निर्वाचन स्थगित गरेको हो। अब फेरि निर्वाचन हुन्छ वा सहमतिबाटै संसदीय दलको नेता चुनिन्छन्, यो भने अनिश्चित बनेको छ। नेपाली काङ्ग्रेसले सुरुमा प्रतिनिधि सभाका ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले सभामुख नहुँदासम्म अध्यक्षता गर्नुपर्ने भएको भन्दै संसदीय दलको नेता चुन्न नसकेको बहाना बनाएको थियो। यद्यपि यसको मुख्य कारण भने यही थिएन। दलको नेता चयन गर्नमा सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्माको फरक फरक मत रहेको छ। काङ्ग्रेसका धेरै मुद्दा र विषयहरूमा दाजुभाइ जस्तै मिल्दै आएका थापा र शर्मा यो विषयमा भने 36 को आँकडामा देखिएका छन्। काङ्ग्रेसको संसदीय दलको नेतामा 3 जनाले रुचि देखाएका छन्। समानुपातिक सांसद अर्जुन नरसिंह केसी, रसुवाबाट निर्वाचित मोहन आचार्य र समानुपातिक सांसद भीष्मराज आङदेमे मुख्य दावेदार हुन्। ज्येष्ठ सांसद भएका कारण दलको नेतामा आफ्नो स्वाभाविक हक रहेको केसीले दावी गरेका छन्। केसी गगन थापाका ससुरा हुन्, त्यसैले आलोचना होला भन्ने डरले आफ्नै ससुरा केसीलाई गगनले दलको नेता बनाउन चाहेका छैनन्। बिहिबार राति भएको एक भेलामा गगनले केसीलाई समर्थन नगर्ने बताइसकेका छन्, तर थापा र शर्मा बाहेकका पदाधिकारी भने केसीको पक्षमा छन्। गगन प्रत्यक्ष निर्वाचित सांसद आचार्यलाई दलको नेता बनाउन चाहन्छन्, तर उपसभापति विश्वप्रकाश शर्मा गगनको रोजाइमा सहमत छैनन्। त्यसकारण पनि दुई बीच यतिखेर टकरावको स्थिति बनिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। बालेन शाह सरकारले सुकुम्बासी बस्ती हटाइरहँदा को पक्षमा छ को विरोधमा? प्रधानमन्त्री बालेन शाहको ठाडो निर्देशनमा काठमाडौँको थापाथली स्थित अतिक्रमित सुकुम्बासी बस्ती खाली गर्ने प्रक्रिया तीव्र बनाएसँगै सामाजिक सञ्जालमा विभिन्न आलोचना पनि भए, समर्थक पनि भए। आइतबार भित्रै बस्ती हटाउने लक्ष्यसहित प्रहरी परिचालन र माइकिङ सुरु गरिएको थियो। करिब 142 घर परिवार प्रभावित हुने यस अभियानप्रति राजनीतिक दल, अभियन्ता र नागरिक समाजले चर्को विरोध जनाएका थिए। यता सरकार भने व्यवस्थापन र वास्तविक सुकुम्बासी पहिचानसहित समाधान अगाडि बढाउने दावी गरेको थियो। प्रधानमन्त्री बालेन शाहको ठाडो निर्देशनमा काठमाडौँ थापाथली स्थित अतिक्रमित सुकुम्बासी बस्ती अन्तत खाली भएर छाड्यो। सुकुम्बासीले अवरोध गरेनन्, स्वतःस्फूर्त रूपमा शान्त रूपमा वातावरणमा खाली गराइएको छ। यसअघि बुधबार साँझ प्रधानमन्त्री बालेन शाहले सुरक्षा प्रमुखहरूलाई सिंहदरबार बोलाएर आइतबारसम्ममा सुकुम्बासी बस्ती खाली गर्न निर्देशन दिएका थिए भने उक्त निर्देशन अनुसार नै सुकुम्बासी पूर्ण रूपमा खाली नै भएको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभाका सांसद हर्कराज साम्पाङले जनतालाई धेरै दुःख नदिन प्रधानमन्त्री बालेन शाहलाई आग्रह गरेका छन्। सरकारले सुकुम्बासी बस्तीमा डोजर चलाउँदै गर्दा उनले आज बिहान सामाजिक सञ्जाल फेसबुक मार्फत जग्गा जमिन कसैको नहुने भन्दै जनतालाई धेरै दुःख नदिन सुझाव दिएका हुन्। उनले भनेका छन्, बालेनजी तपाईँलाई मेरो सुझाव, जनतालाई धेरै दुःख नदिनु, जग्गा जमिन तेरो न मेरो, कसैको हुँदैन, सबैजना एक दिन सडेर या जलेर खरानी हुँदै माटोमा विलय हुनुपर्छ, सत्य त्यही एउटा माटो हो। उनले प्रधानमन्त्री बालेन शाहलाई विकास निर्माणतर्फ लाग्न सुझाव दिँदै जुङ्गाको पुरानो फाइट छोड्न आग्रह गरेका छन्। उनले लेखेका छन्, विकासमा लाग्नु, पुरानो जुङ्गाको फाइट छोड्नुहोस्। आजको मितिमा तपाईँकै जुङ्गा लामो छ, छोडिदिनु भो। सुकुम्बासीहरूलाई दुःख दिएर तपाईँलाई के मिल्छ, आखिर सबै मरेर जाने हो। उनले यो कुरा स्पष्ट रूपमा सामाजिक सञ्जालमा लेखेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा जाने लगभग निश्चित भएको छ। यतिखेर परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री बालेन शाहको भ्रमणको चाँजो पाँजो मिलाउन थालेको जानकारी आएको छ। प्राप्त समाचार अनुसार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निम्तो स्वीकार गर्दै प्रधानमन्त्री बालेन शाह भारत भ्रमणमा निस्किने तयारी लगभग निश्चित भएको छ। भारतले बालेनलाई भ्रमणको निम्तो दिइसकेको छ भने उनले निम्तो स्वीकार गरेका छन्। भ्रमण हुने निश्चित भइसके परराष्ट्र मन्त्रालय तयारीमा जुटेको हो। यद्यपि मितिबारे अन्तिम टुङ्गो भने लाग्न बाँकी छ। यसअघि परराष्ट्र मन्त्री भएसँगै शिशिर खनालले मोरिसस गएको बेला प्रधानमन्त्री बालेनको भारत भ्रमण चाँडै हुने बताएका थिए। खनालको भारतका विदेश मन्त्री एस जयशङ्करसँगको भेटघाटमा पनि प्रधानमन्त्री बालेनको भ्रमण